क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। मेरो नाम सुजा हो। म आजभन्दा 9 वर्ष अगाडि चितवनको नारायणगढमा ब्युटिसियनको ट्रेनरको काम गर्थेँ। कम्पनीले नै म लगायत अन्य दुईजनालाई रुम दिनुभएको थियो। एउटै रुममा एउटै छेउमा किचन थियो अनि अर्कोमा दुईवटा डबल बेड। एउटा बेडमा म एक्लै सुत्थेँ, अर्कोमा अन्य मिसहरू सुत्नुहुन्थ्यो। रातिको खाना खाई निदाइसकेको थिएँ। मैले सपना देखेछु। त्यो सपनामा थोरै चिकनको मासु पकाई तीनजना मिसहरू खाना खान लाग्यौँ। एक्कासी एउटा 8-9 वर्षको फुच्ची म पनि खाना खान्छु भन्दै हाम्रो छेउमा आइबस्यो। चार ठाउँमा खाना हालिसके पछाडि हामी खाना थाल्यौँ अनि मुख धोइसके पछाडि आआफ्नो बेडमा गई सुत्न थाल्यौँ। एकछिनपछि त्यो फुच्चीले म नि यहाँ सुत्छु भन्दै मेरो बेडमा आयो। म एक्लै सुत्थेँ, त्यही भएर मेरो बेडमा आयो। ओढिरहेको ओढ्नेभित्र कोही पस्दा हुने चिसो महसुस मलाई भयो। त्यो फुच्चीको हातले नि मलाई छोयो। मैले यसो त्यो फुच्चीतिर हेर्दा त्यो फुच्चीको त आधा मुख नै डढेको थियो। यति डरलाग्दो थियो अनि यति डरलाग्दो पाराले मलाई हेर्दै थियो, आँखा मुख एकदम डरलाग्दो। त्यसपछि म एकदमै बेसरी चिच्याएँ अनि अर्को बेडमा सुतिरहेको मिसहरू सबै उठ्नुभयो अनि के भयो भनी मलाई सोध्नुभयो। म बेडको कुन्नामा देखाउँदै चिच्याउँदै थिएँ। त्यो मिसहरूले त्यहाँ कोही छैन भन्दै मलाई सम्झाउँदै हुनुहुन्थ्यो। पछि आफै त्यो फुच्ची गायब भयो। म त्यो बेडमा जानै सकिनँ। त्यो रात म एक्लै सुत्नै सकिनँ। त्यही भएर दुईजना मिसको बिचमा नअटे पनि कोची कोची म सुतेको थिएँ। म एकदमै डराएको हुँदा एकजना रिता नाम गरेको मिसले रातभरि अँगालो मार्दै मलाई सुत्नु भएको थियो। म खासै भूतमा विश्वास नगर्ने मान्छे। त्यो सम्झिँदा मलाई अझै नै डर लाग्छ अनि अझै नै जिउ चिसो हुन्छ। यो पनि मेरो अर्को घटना हो। मेरो 20 दिनको छोरालाई केही इन्फेक्सन भएर कान्तिमा भर्ना गरेका थियौँ। 22 दिन राख्नु परेको थियो। क्याबिनको रुम अलि चिसो थियो। बच्चालाई चिसो लाग्ने हुँदा ओइल मसाज गर्नुपर्ने थियो। ओइल मसाज भने गर्न पाएनौँ। त्यसैले 20-25 मिनटमा बाबु जिउ तन्काउँदै रुन खोज्थ्यो। म बाबुलाई खुवाउन अनि डाइपर चेन्ज गर्नु अगाडि हातले उसको छातीमा थमथमाउँथेँ। उसलाई सानो झुलमा सुताइरहेको थियो अनि त्यही झुलभित्र हात छिराई त्यस्तो ढ्याप ढ्याप गर्थे। त्यही क्याबिनमा अर्को एउटा बिरामी बाबु नि थियो, जो जहिले पनि बत्तीमा हेर्दै बस्थ्यो। त्यसैले उसको अभिभावकले राति बत्ती निभाइदिनु है भन्नुभएको थियो। 10 बजेको अन्तिम औषधि लगाइसके पछाडि बत्ती निभाएर सुत्यौँ। त्यहाँको सिस्टरहरूले हस्पिटलमा लाइट अफ नगर्नु भन्नुहुन्थ्यो, तैपनि त्यो बाबुको लागि हामी लाइट अफ गर्थ्यौँ। त्यो रात नै त्यसरी हामी सुतिसकेका थियौँ। मेरो बाबु रुन आँटेको जस्तो लाग्यो अनि मैले उसको झुलभित्र हात लगी ठपठप गरेँ। एक्कासी चिसो न चिसो 11-12 वर्षको बच्चाको हातले मेरो हात च्याप्प समात्यो। मलाई एकदम विश्वास छ कि त्यो मेरो बाबुको हात हुनै सक्दैन। मलाई थाहा छ, किनकि मेरो बाबु 32 दिनको मात्र भएको थियो। उसको हात त्यति ठुलो हुनै सक्दैन थियो। म यति आत्तेँ अनि चिच्याएँ। जुरुक्क उठी बाबुलाई काखमा लिएँ, अँगालो मारेँ। एकदमै डर लाग्यो। अर्को बेडको अङ्कल उठ्नुभयो अनि लाइट बाल्नुभयो। के भयो भनी सोध्नुभयो। मैले सबै बताएँ। त्यो अङ्कलले पक्कै त्यो बेडमा त्यस्तो 11-12 वर्षको बच्चा मरेको हुनुपर्छ भन्नुभयो। झन् डर लाग्यो। उहाँले वासरुमबाट पानी ल्याई के के फुक्नुभयो अनि ढोका बाहिर फ्यालिदिनु भयो। त्यो रात मनमा धेरै डर आउँदै थियो। बाबुलाई अँगालोमा लिई पलटी कसेर नै रात बिताएँ। त्यसपछि बाँकी 10 दिन नि कहिले बत्ती निभाएनौँ। घरबाट कालो धागो लिएर बाबुलाई लगाइदियौँ।
न्वारनको होम गरेको जाउतेल बेडमा राखेँ। बाबुको एकदमै चिन्ता हुँदै थियो। एकदमै डरलाग्दो समय थियो। मेरो बाबु अहिले 1 वर्षको भयो। आशा छ मेरो यो घटना पनि भनिदिनुहुन्छ होला अनि सबैले सुनिदिनुहुन्छ होला। अब अर्को कथा। यो घटना जब म कक्षा 6 मा थिएँ त्यो बेला म्यामले भन्नुभएको थियो। यो घटना सिक्किमको हो। ठाउँको नाम चाहिँ म्यामले भन्नु भएन। म्यामको छिमेकीको घटना हो। म्यामको गाउँमा एउटा परिवार थियो जसमा आमा बाबा अनि एउटा छोरा थियो। हामीलाई याद छ पहिलातिर जङ्गलमा पनि मान्छेहरूको बारी हुन्थ्यो। एक दिन त्यो दाजुको आमा बाबा अनि उहाँ आफै जङ्गलमा पुग्दा आमाले भन्नुभयो कि छोरा तिमी घाँस काट्दै गर, हामी अदुवाको झार खोज्न जान्छौँ। दाजुले हुन्छ भन्दै त्यो दाजु घाँस काट्न अलि माथि डाँडामा जानुभएछ। उहाँले घाँस काटेको 20 मिनट पछाडि उहाँको पछाडि कसैले उहाँको ढाडमा हात राखेको जस्तो उहाँलाई महसुस भएछ। उहाँ झस्याङ्गो हुनुभएछ अनि पछाडि फर्किए हेर्दा त एकजना टाउकै नभएको मान्छे उभिरहेको देख्नुभएछ। त्यो मान्छे भूत आत्मा जे होस् त्यसलाई देख्दा दाजु त मूर्ति जस्तै हुनुभएछ र त्यो भूतले भनेछ, त यहाँ बसेर मलाई पर्खँदै गर, म एकछिन माथि गएर आउँछु। त्यो दाजु केही मिनटसम्म त यत्तिकै हुनुभएछ मूर्ति जस्तो। केही छिन पछाडि दाजु चल्न सक्नुभएछ। जब उहाँ चल्न सक्नुभयो उहाँले सबै कुरा छोडी उहाँ भाग्नुभएछ अनि घर पुगी आमा बाबाले सबै भन्नुभएछ। उहाँको कुरा भने कसैले पनि पत्याएन। त्यही रात सबैजना सुतेपछि त्यो दाजुको कोठाबाट ठुलो अनि डरलाग्दो कराएको आवाजले घरको सबै मान्छे तर्सेर उठेछ। अनि उहाँको कोठामा हेर्न जाँदा त त्यहाँ टाउको नभएको मान्छे उहाँको कोठामा पसी उहाँलाई खुट्टा समाती लान खोज्दै गरेको देखेछ। त्यो भूतले ईश्वरको शक्तिले गर्दा लान चाहिँ नसकेको रहेछ। त्यस्तो घटना हरेक रात चल्न थाल्यो। यतिसम्म भएछ कि त्यो दाजुलाई रात परेपछि बाँधेर राख्नु पर्थ्यो अनि बेडलाई त्यो दैलोसँग काटी ठोकी राखिदिनु पर्थ्यो। पछि झाँक्री बोलाई त्यसको समाधान गरियो। समाधान गरेको 1 महिनासम्म पनि त्यस्तै चलिरहेको थियो। पछि त्यो हट्दै गयो। अहिले त्यस्तो छैन। अहिले उहाँ कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तैपनि आश गर्छु उहाँ राम्रै हुनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम रिजन खड्का हो। म काठमाडौँबाट, गाउँ चाहिँ भक्तपुर हो। आज मेरो बाबासँग घटेको अत्यन्त डरलाग्दो दुईवटा घटना भन्न जाँदैछु। कुरा आजभन्दा 19 वर्ष अगाडिको हो। मेरो हजुरबुवा त्यो बेला आर्मीमा हुनुहुन्थ्यो। त्यो बेलामा सबैजनाको हातमा अहिले जस्तो घडी हुँदैन थियो। मेरो हजुरबुवा दसैँको छुट्टी मनाई फेरि आर्मी क्याम्प जान खोज्दै हुनुहुन्थ्यो। मेरो बाबा अनि हजुरबुवा ल रातिको 4 बज्यो भनी घरबाट गाडी आउने ठाउँसम्म जानुभयो। हजुरबुवाले जहिले पनि बाबालाई सामान लगिदिएकोमा पैसा दिनुहुन्थ्यो। त्यो बेला पनि पैसा दिनुभयो। बाबा एकदमै खुसी हुनुभयो। हजुरबालाई पुर्याउनु पर्ने बाटो जङ्गलको थियो। बाबाले हजुरबालाई गाडी आउने ठाउँसम्म पुर्याइसके पछाडि हजुरबाले भन्नुभयो, ल बाबु अब जाऊ भनेर 50 रुपियाँ दिनुभयो। अनि बाबा खुसी हुँदै त्यो जङ्गलको बाटो एक्लै आउनुभएछ। बाटोमा हाम्रो गाउँमा दसैँको बेला पिङ हाल्ने चलन थियो। त्यो ठाउँलाई चाहिँ डोबाटो भन्छ। बाबाले टाढाबाट हेर्दा एउटा केटी पिङ मजाले मचाउँदै कराउँदै खेलिरहेको देख्नुभएछ। ल मान्छे आएछ, म नि पिङ खेल्छु अनि घर जान्छु भनी पिङको अगाडि जाँदा त बाबा अचम्म पर्नुभएछ। किन भन्दा त्यहाँ त कोही पनि थिएन, पिङ त माथि अड्केको थियो। यो देखेपछि बाबालाई एकदमै डर लागेछ अनि त्यहाँ भाग्नुभएछ। अनि घर गई हजुरआमालाई भन्दा तँलाई तर्साएको हो डोबाटोमा भन्नुभएछ। त्यसपछि हजुरबा एक हप्तासम्म सिकिस्त हुनुभएछ अनि बल्ल तल्ल घरमै जान्ने बोलाई फुकफाक गरी ठिक हुनुभएको थियो। यो अर्को घटना हो। मेरो बाबालाई तास खेल्न नआए पनि उहाँ तास खेलेको हेर्नुहुन्थ्यो। पहिला पहिला रातिसम्म तास खेलिन्थ्यो। बाबा तास खेलेको हेर्दा हेर्दै कतिखेर रातिको 1 बजेछ उहाँलाई थाहा नै भएनछ। अनि बाबाले मलाई त घरमा मार्छ, ल म जान्छु भनी त्यहाँबाट हिँड्न थाल्नुभएछ। त्यो बेला पसलको हजुरआमाले यतै बस बाबु, रात परिसक्यो, भोलि बिहान जाऊ भन्नुभएको थियो। बाबाले मान्नु भएनछ अनि बाबा त्यहाँबाट हिँड्नु भएछ। बाटोमा धेरै खेतबारीहरू थियो अनि त्यो बारीमा बाबाले हाम्रो गाउँको एकजना बिरामी भएको हजुरबा काम गरिराख्नु भएको देख्नुभएछ। अनि बाबाले भन्नुभएछ, ए बुढा, किन राति काम गरेको? भोलि बिहान काम गर्दा हुँदैन? आऊ घर जाऊँ, म नि जान लागेको भन्नुभएको थियो। त्यो हजुरबाले भने केही पनि बोलेनछ। अनि बाबाले किन रिसाएको बुढा मसँग भन्दा नि केही पनि बोलेनछ। अनि बाबाले त्यसो भए म घर जान्छु, ल म गएँ भनेर उहाँ जानुभयो। अनि घर आई सुत्नुभयो। भोलि बिहान बाबालाई हजुरआमाले उठाउनुभयो अनि गाउँमा मान्छे मरेको छ, यो चाहिँ सुतेको सुतै भन्नुभएछ। र त्यो सुनेर बाबा जुरुक्क उठ्नुभएछ अनि सोध्नुभएछ कि को बित्यो भनेर। अनि हजुरआमाले भन्नुभएछ कि त्यो बिरामी भएको बाजे हिजो बेलुका 1 बजेतिर बित्नुभयो। यो सुन्दा बाबालाई एकदमै अचम्म लागेछ। अनि बाबा त कति दिनसम्म केही सोच्न सक्नु भएनछ। त्यो बाजेले बाबालाई एकदमै माया गर्नुहुन्थ्यो, त्यही भएर त्यो बेला बाबालाई अन्तिमचोटि भेट्न आएको हुनसक्छ भनी बाबाले भन्नुभएको थियो।